बिचरा डक्टरहरूको टोलीलाई चाहिँ हेर्नु न, बिरामीको टोलीले चाहिँ पुरै धोबी गोल हानिदिएर भने आज 4 र 2 को डिफ्रेन्स भएको थियो होइन। आज अर्गनाइज भएको 16औँ नेपाल ट्रान्सप्लान्ट गेममा चाहिँ होइन, ललितपुरमा भएको थियो गेम होइन। अनि त्यही भएर हामी सबजना गएको थियौँ त्यहाँनिर चाहिँ। एकछिन र्याली पनि भएको थियो। हामीले चाहिँ अनि सबजनाले ब्यानरहरू बोकेर बिरामी अनि डक्टरहरू सबको टोली।
राष्ट्रिय मृगौला दिवस सफल पारौँ। राष्ट्रिय मृगौला दिवस सफल पारौँ। मृगौला।
त्यहाँनिर चाहिँ हामीले विभिन्न सेलिब्रेटीहरू होइन सँग फोटो खिच्नेदेखि लिएर होइन सबजनासित गफ गाफ पनि भयो होइन। अनि बिरामी टोलीहरू पनि बस्यौँ हामी, सबै बिरामीहरू बसेर गफ पनि गऱ्यौँ होइन। अनि यो हाम्रो यो दाइ चाहिँ हेर्नु न, यो दाइको चाहिँ 13 वर्ष भइसक्यो डायलिसिस गरेको, सबभन्दा जेठो है हाम्रो टिचिङ हस्पिटलको। अनि उहाँ सिस्टरले चाहिँ ट्रान्सप्लान्ट गरेर अहिले हेल्दी लाइफ जिउनु भएको छ एकदमै होइन। अनि हाम्रो बुनु हेर्नु न, मस्त नाचिरहेको छ, ऊ चाहिँ खुसी भइरहेछ, ऊ ह्याप्पी भइरहेछ सबजनालाई देखेर। अनि उर्मिला र म चाहिँ अनि हामी पनि एकछिन बसेर फोटो खिच्न थाल्यौँ होइन। अनि त्यहाँनिर त फोटो खिच्नलाई त डक्टरहरू सबै अगाडि आउने क्या, बिचरा बिरामी त कहाँ हो कहाँ हो, बिरामीको टोलीहरू त हेर्नु न, डाक्टरहरू मात्र अगाडि आएर ढाकिदिने। अनि हाम्रो बिरामीलाई चाहिँ मैले माथि हाइटबाट अनि मिलाएर जे होस् अलिअलि फोटोसोटो भिडियो सिडियो खिचिदिएँ होइन। जे होस् आजको दिन चाहिँ हाम्रो चाहिँ राम्रै भयो। धन्यवाद छ है स्वास्थ्य मृगौला अभियान नेपाललाई चाहिँ।